मनको धोका मनैमा रायो मनैमा बिलायो। स्याहार्नु पनि अब स्याहारै छ यसलाई।
Hello, good morning. र अहिले चाहिँ बिहानको 8 बजिरहेको छ र यस समय चाहिँ म हाम्रो मल्टी ट्यालेन्ट दाजु पदम दाजुको घरतिर म अहिले गइरहेको छु। बाटो चाहिँ यस्तो छ, यहाँबाट चाहिँ जानुपर्छ। मल्टी ट्यालेन्ट दाजुकोमा आइसकेको छु है। र आजको भिडियोमा चाहिँ तपाईँहरूलाई होइन आफ्नै होइन रचित कविता चाहिँ तपाईँहरूप्रति प्रस्तुत गर्न लागिरहेको छ। तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनुहोस् होला। दाजुलाई फेरि पनि मेरो च्यानलमा स्वागत भन्न चाहन्छु।
धन्यवाद। अनि हामीले अब जति पनि हामीलाई भिडियोमा सब्सक्राइब गरेर हेरिदिनेहरूलाई, जति पनि हामीलाई तपाईँहरूले स्किप नगरी हेरिदिनु होला। अनि जति पनि हामीले भिडियो बनाएका छौँ तपाईँहरूलाई फेरि पनि यो च्यानलमा हामीहरू धेरै महिनाको बादमा तपाईँहरूसँग आएका छौँ। अनि आजको चाहिँ हामीहरू के सुनाउन चाहन्छौँ भने तपाईँहरूलाई मेरो एउटा सानो शीर्षक कविता सुनाउन चाहन्छु। यो कविताको बोल छ बादल लोक र धोबिनी चरीको कविता तपाईँहरूलाई सुनाउन लागिरहेका छौँ, हेरिदिनु होला। अनि बादल लोक भन्छ, बादल लोक है। बादल तम्मा पुग्न पाए कति गदगद हुन्थ्यौँ होला, कति दिन नभएका सेता घरका झ्याल उगारी हेर्थ्यौँ होला, अनि मेरो घर यो भनी देखाइदिन्थ्यो होला। ताराको हात सम्मति चक्ली पाप्पा खेल्थे, सेता सेती टुक्रा टुक्री बुटुली के के गर्थे, मुसु मुसु हाँस्ने मूर्ति र सरसर उड्ने मूर्ति बनाइदिन्थे। इजगतीका रमभूमि अभिन्न बतलिदिन्थे, मौजापनमा भुरभुर उड्ने मनमा पङ्खी हुन्थे, बिच बिच नौलो एक तमासा बन्थे, दिवस शिक्षाका थरथरी फुल्ने फुल फुलाइदिन्थे, खोज्न हिँडेको मनतलाई लौ लौ भन्थे, पहिले तिनले टिप्न नपाई फेरि लुकाइदिन्थे है। जस्तै अब हामीले बादललाई टिप्न पाएको भए, बादललाई बुटुल्न पाएको भए, त्यसलाई बुटुलेर मूर्ति हामीहरू बनाइदिन्थ्यौँ होला। बादल तम्मा पुग्न पाए कति गति हुन्थ्यो होला भने एउटा कविताको शीर्षक छ। अब बादल हामीले टिप्न नसक्छौँ है, त्यसलाई बुटुल्न नसक्छौँ र बादलको एउटा कविता। अनि जस्तै हामीहरू घर छोडेर कहीँ टाढा जान्छौँ, के को लागि? हामीहरू एउटा घर परिवार बालबच्चा है, यसरी गरेर चरा चरङ्गीले पनि त्यही हो। अन्त छ एउटा धोबिनी चरीको कविता तपाईँहरूलाई म सुनाउन गइरहेको छु। अब धोबिनी चरी जस्तै उसको ठाउँ ठेगानामा छोडेर धोबिनी चरी है जङ्गल बस्छ, जङ्गलमा गोड र बाल बजार बनाउँछ, त्यसको लागि पनि चरीहरूले पनि पुरा दुःख गरेको हुन्छ। धोबिनी चरी है, धोबिनी चरी साँझमा बसी हरेर सुसारी, हरियो रुखको हाँगामा बसी पखेटा उचाली, झ्यालमा म छु दुखिनी चरी चलस बिरह, बसन्त लाग्यो सिरसिरी भाग्यो बिलाउन नगर, नभन चरी त्यो तेरो बनभिर पलुवा पलायो, मनको धोका मनैमा रायो मनैमा बिलायो, बगेको आँसु गालामा सुक्यो कसैले पुछेन, धेरैले मेरो बुझाहे दिल त पनि बुझेन, बन्द छ आत्मा मलाई नमार, कोही चरी नमारे पनि धिक्कार, यो कुरा मेरो पिएर लैजा बन्न नजा, त भोलि पनि झ्यालमा आएर बसिजा, भोकाए होला बचेर तेरो लगेर चारो खा, आज म यस्तै भोलि म यस्तै यहाँ छ मेरो चाल, खोजेर तैँले ल्याइदे भोलि कहाँ छ मेरो काल। यो चाहिँ अब चरीहरूकोदेखि लिएर हामीले कतिवटा चरी चराचुरुङ्गी हुन्छ, बिचरा उसलाई मार्ने धिक्कार। अब बिचरा उसको बचेरको लागि बिचरा चारहरूको लिएर ऊ बच्चा बालबच्चालाई पाल्नु परेको छ होइन। धोबिनी चरी अन्त चरी चराचुरुङ्गीको विषयमा तपाईँहरूलाई म आज यही यति नै सुनाउ भन्न चाहन्छु र यतिमै म समाप्त गर्दछु।
अति नै सुन्दर कविता तपाईँले भनिदिनु भयो निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि हामी होइन आउँदो दिनहरूमा अझै भिडियो लिएर आउनेछौँ। तपाईँहरूले चाहिँ पुरा हेरेर इन्जोय गरिदिनु होला। अनि तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयरहरू पनि गरिदिनुहोस् र च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। त्यो भिडियो बनाइसकेर चाहिँ होइन यहाँ सुन्तलामा केही दबाईहरू हान्नु हुँदै रहेछ। यो दबाई चाहिँ के को लागि अरे दाजु?
यो किराहरू पर्छ भाइ सुन्तलामा, कि यो किराको लागि दबाई अब यसो पनि नानी हुँदैन।
हजुर।
यो सुन्तलाको फुलहरूमा त्यहाँदेखि त्यसो गरेर कमिलाहरू हटाउँछ भाइहरूले,
हजुर, सबै यसले चाहिँ एकदम राम्रो हुन्छ है, सुन्तला फलाइमा राम्रो हुन्छ होला।
राम्रो हुन्छ। अन्त यसले चाहिँ अब किराहरू हटाउनु, अब जस्तो किराहरू लाग्नु दिँदैन, कमिलाहरू हटाउँछ।
हजुर, यो चाहिँ भनेपछि यति बेलै है हान्ने यो दबाई फुलको टाइममा है।
यति बेला फुलको टाइममा हान्छ, अब चिचिला हो अहिले त होइन, चिचिलाको टाइममा पनि हान्दा हुन्छ र फुलको टाइममा पनि हान्दा हुन्छ।
हजुर,
यो त
लु हेर्न सक्नुहुन्छ सुन्तला पनि एकदम दामी छ है, बोट पनि। फलाइ चाहिँ कस्तो छ यो सुन्तलाको चाहिँ?
योपालि फलाइ त मामले यसको त राम्रै छ भनौँ न यतिको चाहिँ, अब किनभने अहिले चिचिलै छ र पहिला पनि फसल त निकै राम्रै दिएको यसले। अन्त अब स्याहार्नु पनि अब स्याहारै छ यसलाई।
हजुर हजुर,
अन्त अब दबाईहरू हानिरहनुपर्छ। अन्त यो प्रकारले गर्दाखेरि कमिलाहरू अन्त जस्तै अब लाईहरू लाग्नु दिँदैन
दबाई चाहिँ हानिबस्नुपर्छ है भनेपछि।
दबाई चाहिँ।
हेर्न सक्नुहुन्छ सुन्तला पनि यत्रो यत्रो चाहिँ भएको छ है, चिचिला। यता यहाँ तलतिर पनि छ सुन्तला। हुन्छ त, आजलाई भिडियो यति नै छ। भेटौँ है फेरि नेक्स्ट भिडियोमा। तब तकको लागि बाई बाई।